यहाँ धेरै लाइनमा उभिनु भएको छ, के कामको लागि तपाईँहरू यहाँ आउनुभयो?
यो अहिलेको महामारीको रोगले गर्दाखेरि यो जुन अहिले बनाएको छ यो औषधिहरू, यो औषधिले इम्युनिटी पावरहरू बढाउँछ र यसले अरू कुनै पनि रोगलाई यसले आक्रमण गर्न दिँदैन। यसमा बच्चादेखिको गर्भवतीदेखि लिएर बच्चा, बुढो, बालक सबैले खान मिल्ने औषधि, एकदम राम्रो औषधि भनेको हुनाले हामीहरू यो लाइनमा लागेका छौँ।
यो निःशुल्क बाँडेको छ कि पैसा लिएर बाँडेको छ, यसबारे जानकारी गराइदिनु।
यो मैले उसबाट मिडियाबाट नै मैले थाहा पाएको, यो पनि निःशुल्क हो, सबैले खान मिल्छ भने हुनाले एकदम राम्रो औषधि हो। यो औषधि चाहिँ यो गभर्मेन्टले नै बाँड्ने भनेर यो प्रमाणित गरेको यो औषधि यो सब जिल्ला जिल्लामा सबै जिल्लामा पठाइसकेको छ। लगभग पहाडी जिल्लामा पनि पठाएको छ भन्ने कुरा मैले त्यो उसले र अब बाँके बर्दिया पनि पठाइसक्नु भएको छ। अझै बनाउँदैछौँ। यो औषधि एकदम राम्रो औषधि हो भने हुनाले हामी आएको।
अनि तपाईँ कति बेलादेखि यहाँ लाइनमा हुनुहुन्छ?
हामीहरू 11 बजे यहाँ खुल्छ भने हुनाले कोही 10:30 बजेतिर आइपुग्नु, म चाहिँ 11 बजेतिर, 10:45 बजेतिर आइपुगेको।
वार्ड नम्बर 18 रानीजरुवाबाट आएको र यहाँ के यो कोरोनाको औषधि मिल्छ, त्यहाँ आउनुपर्छ भन्ने खबर पाइयो। त्यसैले चाहिँ आएर यहाँ लाइनमा बसिया छ के र के के पाइने हो त्यो पनि थाहा छैन,
अनि कस्तो कोरोनाको औषधि भन्नाले यो खाएपछि कोरोना नै निको हुने हो कि के हो त, यसबारेमा तपाईँले के थाहा पाउनु भएको छ?
त्यो पनि केही बुझेको छैन आफूले। अब कोरोनाको औषधि भन्दाखेरि अहिलेसम्म औषधि थाहा पाएको छैन भन्ने कुरा छ, सबैले थाहा पनि पाएको छैन। अहिलेसम्म विश्वको जाने विज्ञहरूले औषधि नै पत्ता लगाइसकेको अवस्था छैन। तर अब के हो औषधि भन्ने कुरा सुनियो, कस्तो खालको औषधि अहिले प्राप्त गरेपछि थाहा हुने भयो। अब
अनि अहिले कसले यो वितरण गर्न लागिरहेको छ त यहाँ?
खै त्यो पनि थाहा छैन। अब आफू त त्यही यही हल्ला हल्लामा ल औषधि पाइन्छ अरे आउने अरे भन्ने कुरा भयो, त्यसैले आएर यहाँ
ए हल्लै हल्लामा आउनुभयो, के औषधि हो, कस्तो औषधि हो, यसबारेमा पनि केही जानकारी छैन यहाँलाई।
कस्तो हो त्यो पनि जानकारी छैन।
मारवाडी सेवा समिति नेपाल काठमाडौँको सहयोगमा कोरोना भाइरस विरुद्ध शारीरिक क्षमता वृद्धि गर्नका लागि होमियोप्याथिक औषधि वितरण कार्यक्रम आज दाङ च्याम्बर अफ कमर्सको भवनमा हुँदैछ। यो वितरण गर्नको लागि मारवाडी सेवा समिति दाङका अध्यक्ष विकास अग्रवालको विशेष पहलमा यो औषधि यहाँ दाङमा आएको छ र अहिले यो वितरण गर्ने कार्य अब यहाँ सुरु हुन गएको छ। म यसै बारेमा मारवाडी सेवा समिति दाङका अध्यक्ष विकास अग्रवालसँग केही कुराहरू सोध्ने मैले जमर्को गर्दछु र ती कुराहरू यहाँ दर्शक महानुभावहरूको अगाडि हामी राख्नेछौँ। यो औषधि जो अहिले तपाईँले यहाँ वितरण गर्ने जुन अवस्थामा आइपुग्नु भएको छ, यो कस्तो खालको औषधि हो, यसबारेमा तपाईँले जनमानसमा पब्लिकहरूलाई यसबारेमा तपाईँले जानकारी गराउनु भएको छ कि छैन, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद सप्तरङ्गी टेलिभिजन। यो चाहिँ यो अहिले मारवाडी सेवा समिति नेपाल र नेपाल मारवाडी राष्ट्रिय सेवा परिषदको समन्वयमा चाहिँ यो चाहिँ दाङ मारवाडी सेवा समितिले चाहिँ यो हामीले चाहिँ यो कोरोना भाइरस विरुद्धको चाहिँ रोग प्रतिरोधात्मक यो औषधि चाहिँ आर्सेनियम एल्बम 30C भन्ने चाहिँ यो होमियोप्याथिक औषधि हो। यो हामीले चाहिँ अहिले आजबाट चाहिँ यहाँबाट चाहिँ विधिवत रूपमा वितरण गर्न चाहिँ गइरहेका छौँ र यसको चाहिँ यो वितरण गर्नको लागि हामीले चाहिँ वडा नम्बर घोराही उपमहानगरपालिका वडा नम्बर 15 र दाङ च्याम्बर अफ कमर्सको सम्पूर्ण कार्य समितिका साथीहरू लगायतको विशेष सहयोगमा चाहिँ यो अहिलेको अब केही बेरमा चाहिँ हामीले यो चाहिँ औषधि चाहिँ वितरण गर्नेछौँ। यो औषधि चाहिँ खासमा चाहिँ अब कुनै चाहिँ साइन्टिफिक चाहिँ त्यस्तो रिजल्ट चाहिँ आएको छैन। नेपाल सरकारको कोभिड चाहिँ 19 को जुन म्यानेजमेन्ट टिम छ उसले पनि यो औषधि चाहिँ प्रमाणित गरेको हो। अनि 17वटा चाहिँ आयुर्वेदिक विभिन्न सङ्घ संस्थाहरूले पनि यो औषधि चाहिँ खाँदा हुन्छ भनेर भनिएको औषधि हो। र यो खासमा चाहिँ यो रोग प्रतिरोधात्मक औषधि हो। यो चाहिँ सानो बच्चादेखि लिएर बुढाबुढी सबैले खान मिल्छ, गर्भवती महिलाले पनि खान मिल्छ, सुगरका रोगी अनि प्रेसरकाले पनि यो चाहिँ औषधि खान मिल्छ। र यो औषधि खाँदाखेरि यसमा कुनै पनि किसिमको चाहिँ साइड इफेक्ट चाहिँ यो औषधिमा चाहिँ छैन। र यो औषधि चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ मारवाडी सेवा समिति काठमाडौँ नेपाल र नेपाल मारवाडी राष्ट्रिय परिषदको विशेष उसमा चाहिँ समन्वयमा चाहिँ हामीले मगाएका छौँ। यसको चाहिँ मारवाडी सेवा समितिका अध्यक्ष आदरणीय श्रवण कुमार अग्रवाल र कैलाश चन्द्र गोयलज्यूले चाहिँ हाम्रो चाहिँ विशेष आग्रह चाहिँ सुनेर चाहिँ दाङ जिल्लामा पनि चाहिँ यो औषधि चाहियो, यहाँको जनताले पनि अब खाना पाउनु पर्यो। अस्ति पनि यहाँ औषधि बाहिरी बाहिरी रूपमा आयो अनि हामीले चाहिँ अलिकति पहल गरेर त्यसको लागि कसरी वितरण गर्ने भनेर दाङ चेम्बरका अध्यक्ष र वडा नम्बर 15 का अध्यक्ष रमेश कुमार पाण्डे हामी सबै चाहिँ सहकार्य गरेर हामी तिनजनाको त्यो उसमा दुईटाको सहकार्य गरेर यो औषधि चाहिँ हामीले वितरण गर्न चाहिँ गइराखेका छौँ।
अनि यो औषधि तपाईँहरूले निःशुल्क वितरण गर्नुभएको छ कि सशुल्क वितरण गर्नुभएको छ कि, र यो वितरण गर्ने कार्यक्रम कहिलेसम्म छ, कतिजनासम्मलाई तपाईँहरूले वितरण गर्ने, यसबारेमा जानकारी गराइदिनुहोस् न।
यो औषधि चाहिँ पूर्णतया निःशुल्क वितरण गर्ने चाहिँ ऊ हो। हाम्रो चाहिँ मारवाडी सेवा परिषदले चाहिँ त्यो केन्द्रको नीति अनुसार नै सेवा नै धर्म हो भन्ने मनसाय राखेर 3 करोड नेपाली जनतालाई चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा समितिले चाहिँ आफ्नै मारवाडी समुदायका व्यवसायी उद्योगपतिहरूको लगानीमा चाहिँ यो औषधि चाहिँ निःशुल्क रूपमा चाहिँ देशैभरि बिक्री वितरण गरिरहेका छौँ निःशुल्क। अहिलेसम्म चाहिँ 17 लाख चाहिँ नेपाली जनताले चाहिँ यो औषधि खाइसकेका छन्। यो विभिन्न सुरक्षा निकाय, स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, यो फ्रन्टलाइनमा यो कोरोनाको विरुद्धमा चाहिँ फ्रन्टलाइनमा खटिएका विभिन्न व्यक्तिहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णले चाहिँ यो खाइसक्नु भएको छ ठाउँ ठाउँमा। अनि हाम्रो चाहिँ अब मैले सुनेको कुरा चाहिँ अब प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यूले पनि खानुभएको छ। हाम्रो मुख्यमन्त्रीज्यूका पनि यो औषधि पुग्यो। अस्ति मुख्यमन्त्रीज्यूको श्रीमती चाहिँ आदरणीय सांसद चाहिँ सुजिता शाक्यज्यूले पनि औषधि चाहिँ दाङमा वितरण गर्नुभएको थियो। यो औषधि चाहिँ निःशुल्क रूपमा वितरण गर्ने हो। तर अहिले चाहिँ के भयो भने हाम्रो काठमाडौँबाट आउने क्रममा चाहिँ औषधि चाहिँ एक झोला औषधि लगभग 3000 मान्छेले खाने औषधि चाहिँ बाटोमा खसेको छ। म हजुरकै यो टेलिभिजन च्यानलबाट के भन्न चाहन्छु भने कहीँ कतै त्यो कुनै व्यक्तिले त्यो औषधि यदि फेला पार्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय या हाम्रो चाहिँ दाङ चेम्बर या वडामा चाहिँ बुझाइदिन आउन अनुरोध छ। र त्यो औषधि कसैले पनि बिक्री वितरण गर्छ भने जनतालाई चाहिँ के आग्रह छ भने त्यो चाहिँ नजिकैको प्रहरीलाई चाहिँ खबर गरिदिनु होला कि यो आर्सेनियम यो एल्बम चाहिँ औषधि बिक्री गरिरहेको छ। यो निःशुल्कै औषधि चाहिँ 3 करोड जनतालाई मारवाडी सेवा समितिले केन्द्रले चाहिँ निःशुल्क खुवाउने चाहिँ अभिप्रायले यो वितरण गरिराखेको छ।
अनि तपाईँले यो मारवाडी सेवा समितिको अध्यक्ष तपाईँ दाङको हो, अनि तपाईँले यो वितरण गर्न लाग्नुभएको छ, यसको लागि त हामी सप्तरङ्गी टेलिभिजनको परिवार यहाँलाई धेरै धेरै आभार पनि व्यक्त गर्दछौँ। तर तपाईँले यो वितरण गर्ने क्रममा अब त देश अहिले बन्दाबन्दीको अवस्थामा छ होइन, देशै लकडाउन छ, यो अवस्थामा तपाईँले त अलिकति यसलाई सामाजिक दूरी कायम गरेर यसलाई त व्यवस्थित तरिकाले बाँड्नु पर्ने, यसतर्फ तपाईँहरूको कतिको ध्यान केन्द्रित गर्नुभएको?
नै यो
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
चाहिँ हामीले चाहिँ हजुरले भनेको कुरा एकदम ठिक हो। हामीले सामाजिक दूरी कायम गरेर नै कम्तीमा पनि 1.5 मिटरको डिस्टेन्स गरेर नै औषधि वितरण गर्ने हो। अलि अगाडि चाहिँ अहिलेसम्म चाहिँ त्यो लाइन चाहिँ राम्रै थियो, अहिले भर्खरै चाहिँ अब लाइन चाहिँ अलिकति उ भयो होइन। हामी सामाजिक दूरीको कायम गरेर अनि सुरक्षाकर्मी मित्रहरूलाई पनि हामीले भनेका छौँ। हामीले जिल्ला प्रशासनमा पनि आज चाहिँ हामीले चाहिँ औषधि चाहिँ वितरण गर्ने भनेर भनिसकेका छौँ। हामी सामाजिक दूरी कायम गरेर यो औषधि चाहिँ निःशुल्क रूपमा जनमानसमा पुर्याउने चाहिँ कार्य गर्दैछौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
कोरोना भाइरस विरुद्धको लागि लड्नको लागि यो शारीरिक क्षमता वृद्धि गर्नको लागि अहिले मारवाडी सेवा समिति दाङले चाहिँ यो एउटा वडा नम्बर 15 को पहलमा निःशुल्क औषधि वितरण गर्न लागिरहेको छ। यसबारेमा हाम्रा वडा नम्बर 15 का अध्यक्ष रमेश पाण्डे पनि अहिले हाम्रो सामनेमै हुनुहुन्छ। यसबारेमा अध्यक्षज्यूलाई केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अहिले विशेष गरेर अब यो इम्युनिटी पावर बढाउनको लागि हो, शरीरको रोगसँग लड्न सक्ने क्षमतालाई वृद्धि गर्ने औषधि हो यो, होइन। अब यो अहिले आएर कोरोनाको सङ्क्रमण बढिरहेको हुनाले कोरोनालाई मध्यनजर गर्दै हामीले यो औषधि वितरण गर्न लाग्यो। तर कोरोनाको लागि मात्रै भन्दा पनि कुनै पनि रोगसँग शरीरलाई अरू अरू रोगहरूसँग पनि लड्न सक्ने क्षमता अभिवृद्धि गर्ने मनसायले हामीले मारवाडी सेवा समितिले चाहिँ काठमाडौँमा पनि र धेरै स्थानहरूमा बाँडिरहेको हामीले समाचार सञ्चार माध्यमबाट हामीले सुनिरहेका थियौँ। र हाम्रो यहाँको के अरे मारवाडी सेवा समितिको अध्यक्ष हाम्रो विकास अग्रवाललाई मैले बोलाएर उहाँसँग सहकार्य गरेँ। तपाईँहरूले काठमाडौँबाट यो औषधि पनि यहाँ मगाउन सक्नुहुन्छ भने कमसेकम हामीले घोराई बजार क्षेत्र, घोराई उपमहानगरपालिका क्षेत्रभित्रका नागरिकहरूलाई हामीले खुवायौँ भने केही भए पनि उहाँहरूको अहिले यो कोरोनाको सङ्क्रमण फैलिरहेको बेलामा त्यो कोरोनाको जीवाणुहरूसँग लड्न सक्ने आफ्नो शरीरलाई क्षमतावान बनाइयो भनेपछि पक्कै पनि हामीले अहिले आएको कोरोनालाई परास्त गर्न सक्छौँ र त्यसलाई परास्त गर्न, त्यसलाई जित्नलाई केही भए पनि मद्दत पुग्न सक्छ भनेर मैले उहाँलाई आग्रह गरेँ। त्यही आग्रह अनुसार हामीले वडाबाट सिफारिस गरेर हामीले मागपत्र पठायौँ र त्यो मागपत्रलाई सम्बोधन गरेर अहिले काठमाडौँ मारवाडी सेवा समिति केन्द्रीय समितिले केही औषधि पठाइदिएको छ र अलिकति औषधि चाहिँ ल्याउने मान्छे पछाडि राख्नु भएको रहेछ, गाडीबाट खस्यो भने खसेर अहिले हामीले अझ जतिलाई सोचेका थियौँ त्यतिलाई हामीले पुर्याउन नसक्ने अवस्था छ र फेरि पनि हामीलाई उहाँहरूले आश्वासन दिनुभएको छ, तपाईँहरूले यो औषधि बाँड्नुहोस् अनि फेरि पनि पुगेन भने हामीलाई आग्रह गर्नुहोला अथवा हामीलाई भन्नुहोला, हामी अपुग औषधि पनि हामी पठाउने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। अब आज हामी कतिजनालाई पुर्याउन सक्छौँ र पुगेन भने फेरि हामी माग गरेर अरू अन्य नपुगेका नागरिकहरूलाई पनि हामी यो औषधि घर घरसम्म पुर्याउने प्रयत्न गर्नेछौँ।
अब हामीसँग दाङ च्याम्बर अफ कमर्सका अध्यक्ष श्रीधर महरा पनि हुनुहुन्छ। दाङ च्याम्बर अफ कमर्सको भवनमा नै यो औषधी वितरण गर्न लागि छ। यसबारेमा दाङ च्याम्बर अफ कमर्सका अध्यक्ष श्रीधर महराज्यू पनि हामीसँग जोडिनु भएको छ। अनि यो औषधिको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
यो औषधि अहिलेभन्दा धेरै पहिले काठमाडौँमा मारवाडी सेवा समितिले बाहिरबाट ल्याएर वितरण गरिरहेको हामीले थाहा पायौँ। आर्सेनियम भन्ने औषधि हो। यसले विशेष गरेर हाम्रो इम्युनिटी पावर बढाउने यसले काम गर्छ। अहिले कोरोनाको अत्यन्त सङ्क्रमण फैलिरहेको अवस्थामा त्यसलाई रोक्न यसले पूर्णतया सहयोग गर्नेछ भन्ने विश्वासका साथ हामीले यसको चाहिँ वितरण गर्न लागिरहेको हो। विशेष गरेर यो मारवाडी सेवा समितिको अध्यक्ष विकासजी अग्रवाल, वडा नम्बर 15 र दाङ च्याम्बरको सहकार्यमा हामीले काठमाडौँ मारवाडी सेवा समिति केन्द्रलाई चाहिँ यहाँबाट निवेदन गऱ्यौँ कि दाङमा सङ्क्रमणको अवस्था यो यो छ, हामीलाई सहयोग गर्नुहोस् भनेपछि विशेष पहल यहाँको घोराईको मारवाडी सेवा समितिले पहल गरेर अनि दाङ च्याम्बर र वडा नम्बर 15 को सहकार्यमा यो आर्सेनियम भन्ने औषधि आएको छ र आजबाट यसलाई चाहिँ हामीले वितरण गर्न लागिरहेका छौँ। अब यहाँको सङ्ख्या हेर्ने बेला सम्भवतः हामीसँग भएको औषधिले नपुग्ने हो कि त्यस्तो लागेको छ, तर पनि फेरि पनि हामीले आह्वान गरेका छौँ र उहाँहरूले आश्वासन के दिनुभएछ भने भएको वितरण गर्नुहोस् र के कति फेरि चाहिन्छ, सम्भव भएसम्म फेरि हामीले थप गर्छौँ भन्ने उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ।
हस् त, धन्यवाद।